आज म जन्मेदेखि मृत्युसम्म चाहिने हामीलाई विशेष दुई कुराको व्याख्या गर्न गइरहेको छु। एउटा हो धन सम्पत्ति र अर्को आमा बुवाको माया। धन सम्पत्ति भनेको परिश्रमको फल हो, किनभने समय आएपछि सबैले कमाउन सकिन्छ, तर आमा बुवाको माया कदापि त्यो सम्पत्तिले किन्न सकिन्न। अहिले पनि हाम्रो समाजमा आमा बुवालाई रुवाएर हाँस्नेहरू धेरै देखेको छु मैले, किनभने हाम्रो समाजमा वृद्ध आश्रम भन्ने पनि एउटा संस्था छ। हजुरहरूले त्यो संस्थामा गएर हेर्नुहोला, त्यहाँ भएको आमा बुवाको कोखबाट जन्मेको छोराछोरीहरू Australia, America, Canada, Japan, Korea, खाडी विभिन्न ठाउँमा पैसा कमाउन गएको छ र उहाँहरूले आफ्नो लक्ष्य पनि पार गर्यो, तर पनि त्यो बुढी आमाको, त्यो बुढाबाको माया त्यो सम्पत्तिले किन्न सकिन्न। 9 महिना कोखमा राखी जन्म दिई, हुर्काई, पढाई बढाई, त्यो सानोको तोतेपन हामीले जुन बोल्न नजाने पनि आमा बुवाले बुझेर दुःख सुख गरेर हुर्कायो, तर आमा बुवालाई आज यो अवस्थामा राख्दा साँच्चीकै हाम्रो समाज कता गइरहेको छ। त्यसैले पैसाको घमण्ड गर्नुहुन्न, किनभने जो आफ्नो आमा बुवालाई माया गर्न सक्दैन भने त्यो पैसा पैसा रहन्न, त्यो सम्पत्तिको कुनै काम छैन। जो जुन ठाउँमा भए तापनि आफ्नो आमा बुवालाई माया गर्नु जरुरी छ। भोलिको दिनमा यी छोराहरूको पनि छोरा हुन्छ र आज आफ्नो आमा बुवालाई गरेको यो अवस्था भोलि उनीहरूको नआउला भन्न सकिन्न। त्यही भएर समाज हामीले परिवर्तन गर्ने हो, समाजले हामीलाई परिवर्तन गर्ने होइन। यो सिक्नु जरुरी छ महोदय।